पानीबाट त्यहीँबाट हराएको, दुईवटा दाजुभाइको हात त्यहाँ फुत्किएको, त्यहाँ छुट्यो, पानीबाट हराएको। न खोज्दा कहीँ पाइएन। अनि सशस्त्र प्रहरीको पनि अब 3-4 दिनसम्म टोली आएर खोजी गरे।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2067 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान खोज्न उहाँ बुवा यतिखेर पोखराबाट चितवन भरतपुर आउनु भएको छ। बुवा नमस्कार।
नमस्कार।
बुवाको शुभ नाम?
म छोराको नाम बमबहादुर पौडेल, मेरो नाम चित्रबहादुर पौडेल।
हजुरको नाम? चित्रबहादुर पौडेल। हजुरको नाम?
हजुर।
हजुरको श्रीमतीको नाम?
नुवा कुमारी पौडेल।
नुवा कुमारी पौडेल।
हजुर।
हजुरको छोराको नाम?
हराउने छोराको नाम बमबहादुर पौडेल।
बमबहादुर पौडेल। कति वर्षको उमेर भयो?
ऊ 39 साल असार 4 गतेको छोरो थियो।
जन्म हो, 42 वर्षको हुनुभयो।
हजुर हजुर।
के
9 वर्ष जागिर खाएको थियो सशस्त्र प्रहरीमा।
प्रहरीमा पनि जाहिर गर्नुभयो। हराउनु भएको 67 सालदेखि।
हजुर।
कहाँदेखि हराउनु भयो उहाँ?
यो अब 67 सालमा 10-12 वर्ष अब पहिला जागिर खाए, होइन 8-9 वर्ष, 8 वर्ष 9 वर्ष जागिर खाएर उहाँ के नाम, कस्तो नाम याद उहाँबाट घर त्यो दसैँमा 4 दिनको बिदा लिएर दसैँमा घरमा गएको परिवारसहित। अनि त्यो बेला भाइ पनि जागिरमा थियो, काठमाडौँमा थियो, आर्मीमा थियो, ऊ सशस्त्रमा माइलो कान्छो आर्मीमा। अनि भाइलाई बोलायो, ल भाइ म घरमा आएको छु, भेटाउनु पनि धेरै वर्ष भयो नभएको, भेट गर्नु पऱ्यो, तिमी पनि आऊ छुट्टी मिलाएर भनेर, म भोलिको दसैँ छ दाइ कसरी हुन्छ र भनेर उसले भन्यो। तैपनि उनी मिलाएर कान्छो पनि आइपुग्यो, भीमबहादुर पनि। अनि दुईवटा दाजुभाइ भएर उनको परिवार, माइलो परिवार, छोरा अनि श्रीमती अनि छोरी अनि कान्छो भाइलाई समेत लिएर ससुराली गयो टिको लाउन। अनि टिको ससुराली टिको लाएर 2 गते फर्किँदा क्रममा त्यो बाटोमा त्यो कोत्रे खोला भन्ने र हाम्रो गाउँमा वारिपारि गर्नलाई टुइन चढेर वारिपारि गर्न पर्ने थियो।
तुइन, त्यतिखेर तुइन थियो।
हजुर। त्यो टुइन चलाउने मान्छे त्यो बेला आउँदाखेरि घरमा गएको रहेछन्, त्यहाँ रहन्छन्। अनि अब गङ्गा तरेर जाऊँ, अब मान्छे रहन्छ भने गङ्गा तरेर पस्दाखेरि अब तर्न सकिन्छन्, कार्तिकमा 2 गतेकै सकिन्छन्। अनि त्यहाँबाट भाइ निकै तलसम्म गएछन् समय समयकै दाजुभाइले। अनि अलिक तल गएपछि त्यो ठुलो लुङ्गो परेछ अरे, लुङ्गा मुनितिर त्यो रह जस्तो रहेछ, त्यो रहमा त्यहाँ दाजुभाइको हात छुटेछ अरे। अन्त भाइ त्यही ढुङ्गा थिङमा त्यहाँबाट निस्किन सफल भएछ। अनि दाजु चाहिँ तब निस्केको देखिन्छ, दाजु त्यहाँबाट हराएको, पानीबाट
पानीबाटै बगायो क्या?
त्यहाँबाट हराएको, दुईवटा दाजुभाइको हात त्यहाँ फुत्किएको, त्यहाँ छुट्यो, पानीबाट हराएको। न खोज्दा कहीँ पाइएन। अनि सशस्त्र प्रहरीको पनि अब 3-4 दिनसम्म टोली आएर खोजी गरे, सबै सामान जम्मै खोजी गर्ने सामान सबै लिएर आएर खोजी गरे, गाउँले पनि खोजी गरे, केही खोलामा केही पाइएन। जति आफै हाम फालेर म पक्का हो
अनि खोलाबाट छुटेको त पक्का हो, ठुलै खोला हो त,
सेती खोलाको सिधी गङ्गा भन्ने।
सेतीगङ्गा त ठुलो होइन र?
अब बर्खामा ठुलै हुन्, कार्तिकमा अलि सानो हुन्छ, तर्न सक्ने हिक्मत भएर त पसेको तर्न भनेर त्यो मान्छे त्यो ट्रेन चलाउने मान्छे नआउन केही भेटिएन, केही पनि भेटिएन।
भनेपछि अब केही भेटिएन, लास पनि भेटिएन, केही पनि थाहा भएन।
त्यो भाइ जसरी निस्केको थियो त्यसरी अब भाइलाई अब मैले बोलाएको थिएँ, ए भाइलाई पक्कै म भयो कि भनेर त्यही भाइ छैन, त्यस्तै भएर ऊ पनि निस्केर कतै हिँड्यो कि।
यो त अब खोलाले बगाएको घटना रहेछ। तपाईँको घटना, तपाईँको छोरा हराएको भन्दा पनि खोलाले बगाएको कुरा हो यो, होइन?
हजुर खोलामा, हजुर हजुर खोलामा फसेका दाजुभाइ तर्ने,
अब खोलामा पसेको छोरा अर्को छोराले देखे नि त छुटेको, त्यो त खोलाले बगाएको हो।
हजुर दुइटै दुई, हजुर हजुर
अब बगाएको कुरा रहेछ होइन? अब हजुरले एउटा आफ्नो इच्छा, त्यही त, अब हजुरले इच्छा राख्नु हो, हामीलाई भन्न आउनु हो, म त हराएको त हराएको कुरा बल्ल खुल्यो तपाईँको।
हजुर हजुर खोलाबाट हराएको, जो जसको तसो भन्न पऱ्यो नि, त्यो झुटो बोल्न त भएन भएन।
हराएको त हराएको, खोलाबाट हराएको रहेछ। पर्यो पर्यो, मैले पनि झुटो बोल्नु भएन। अब खोलामा बगाएको भेटिन्छ कि भेटिन्न के थाहा हुन्छ र, होइन?
हजुर।
कति त अब लास बगाएर गएर लास नफेला पर्ने पनि धेरै हुन्छ। अहिले पनि यो नारायणीमा कति मान्छेले बगाउँछ, कतिको फेला पर्छ कतिको फेला पर्दैन, त्रिवेणीमा लगेर उहाँ चाहिँ भारत छिर्छ।
त्यो
ठिक छ, ठिक छ। अब यो भगवान्को आशा गरौँ।
हजुर हजुर
अब यति 13 वर्ष भयो, यदि लासै भएछ भने पनि त अब सडेरै जाने बेला भयो, हो कि होइन?
14 वर्ष भयो भयो भयो।
अब तपाईँले बुझ्नुहुन्छ नि त, नबुझ्ने बुवा त हुनुहुन्न।
हजुर हजुर हजुर
त्यही पनि मैले हजुरको यो इच्छाको भिडियोको लागि हजुरले भन्नुभयो र म गर्छु।
हजुर।
अरू त के भन्न मन छ र? अरू केही
त्यही हो, भाइ चाहिँ निस्केर ऊ भाइ हरायो।
के हो कि उहाँ पनि त्यहाँबाट निस्किन सफल हुनुभयो त थाहा त, त्यो निस्क्यो कि निस्केन भन्ने?
बाबालाई मैले त्यो त्यही भएन नि त, ऊ एक्लै भाइ निस्केर रुँदै अब हिँड्ने आएछ।
हराउन त हराउनु भयो, तर उहाँ खोलामा तर के भइदियो भने डरले अर्को दाजुले मलाई के भन्लान् कि भन्ने कुराले हिँड्नुभयो कि भाइलाई पनि के भयो कि छुट्यो, भाइ पनि बगायो कि भन्ने सोचेर उहाँ निस्किनुभयो, दुईतिर भएर केही भयो कि भन्ने चाहिँ परिवारको चाहना, उहाँ पनि हेराउन जाँदा त्यस्तै त्यस्तै भन्ने कारणले त्यो जीवनको एउटा अन्तिम चाहना जस्तै आफ्नो चाहना हुन्छ नि त्यो राखेर बुवा आउनु भएको छ। यदि कहीँ हुनुहुन्छ, मानव तपाईँ त्यतिखेर खोलाबाट निस्किन सफल हुनुभयो, निस्केर यदि कतै जानुभयो भने डराएर भाइलाई केही भयो कि भन्ने सोचेर होइन, भाइलाई केही भएको छैन, भाइ सकुशल ठिक हुनुहुन्छ। त्यसकारण तपाईँ जस्तो सुकै अवस्थामा भए पनि यदि हुनुहुन्छ भने खोलाबाट तपाईँ पनि वारपार हुन सक्नु भएको थियो भने यदि हुनुहुन्छ भने बुवा एकदमै चिन्तामा, परिवार चिन्तामा हुनुहुन्छ, हेराउँदा पनि त तपाईँ हुनुहुन्छ भनेर भनिराखेको कुरा रहेछ, त्यही आशाले बुवा आउनु भएको छ। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।